केपी ओली र इन्डियाको ट्युनिङ नमिल्ने बित्तिकै यहाँ नेपालमा इन्डियालाई अहिले बाइपास गरेर सरकार अगाडि बढ्न सक्ने स्थिति देखिन्न। या त केपी ओलीले पहिला महाकाली सन्धि गरेको जस्तै गरी कुनै प्रस्ताव गरेको हुनु पर्यो, हैन? उनीहरूको चाहिँ त्यो गम्भीर राष्ट्रघातमा प्रस्ताव गरेर त्यो कुरा एक्सेप्ट गरेको, समझदारी भएको हो भने टिक्ला। पुराना दलहरूले गरेका गल्तीको उपजको रूपमा चाहिँ रासोपा पार्टीको उदय भयो। र वैकल्पिक शक्तिको रूपमा जनताले चाहिँ आशा गरेर मत दिएको पार्टीको हालत पनि त्यो देखियो भनेपछि कारवाही गर्ने शक्ति भनेको त जनताको विद्रोह हेर्नुहोस्। जनताको विद्रोह नउठाइकन चाहिँ यी समस्याहरू हल हुँदैन। रवि लामिछानेमाथि कारवाही गर्ने ल्याकत यो सरकारले राख्छ जस्तो लाग्दैन। मलाई त लाग्छ यो सरकारको आयु नै बढीमा अब 2 देखि 3 महिना हो कि जस्तो पनि देखिन्छ। रविलाई इनकेस कारवाही भयो भने काङ्ग्रेस एमालेलाई चाहिँ सिद्ध्याउनुको निमित्त जनता फेरि तुरुन्तै विद्रोहमा उत्रिने र फेरि त्यो आन्दोलन ठुलो आँधीबेरी आउने डर पनि त यिनीहरूलाई होला। त्यसकारण मलाई रविजीलाई चाहिँ यिनीहरूले कारवाही गर्छन् जस्तो लाग्दैन।
समसामयिक विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहोरा ब्रमानन्द हुनुहुन्छ। यहाँ स्वागत छ सर,
ल धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब यहाँ पनि एउटा छुट्टै विचार, सिद्धान्त, एजेन्डा, मार्गदर्शन बोकेर पार्टी चलाइराख्नु भएको छ। अहिले नयाँ आएका दलहरू पनि आए, सरकारमा गए, अहिले सत्ता बाहिर छन् आदि इत्यादि, यस्तो आदि इत्यादि भइरहन्छ। पार्टी बन्ने, सरकारमा जाने, सरकारबाट बाहिर क्रम जारी रहन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकपछि अर्को विवादहरू छताछुल्ल भइरहेछ, पार्टीभित्र सँगसँगै पार्टी बाहिर भएको। उपसभामुख इन्दिरा राणा मगरमाथि गम्भीर आरोप लाग्यो। उहाँले आफ्नो व्यक्तिगत रूपमा उपसभामुखको लेटर प्याड प्रयोग गरेर आफूसहित अन्य 5जनालाई अमेरिकन दूतावासमा अन्तर्वार्ताको लागि समय चाँडो मिलाइदिनु पर्यो भनेर जे आग्रह पत्र दिनुभएको रहेछ नि, त्यो अहिले सार्वजनिक भएको छ, बहुत विवादित भएको छ। यो चाहिँ मानव तस्करको कुरासम्म आइरहेछ। यो विषयलाई यहाँले कसरी बुझ्नु भएको छ, के हो कुरो?
अब प्रथमतः हाम्रो पार्टी नेपालले नेपालको नयाँ राज्य प्रणाली, यद्यपि नयाँ राज्य व्यवस्थासम्मको अवधारणा राखेर सङ्घर्ष गरिरहेको कुरा जुन तपाईँले भन्नुभयो, यो एकातिर छँदा छँदै हामीले नेपालको सिँगै राजनीतिलाई शुद्धिकरण नगरिकन तपाईँले भन्नुभएको जस्तै अहिले उठेका चाहिँ यावत किसिमका भ्रष्टाचारका जुन लाइनबद्ध तरिकाले आइरहेका विषयहरू जति पनि छन्, विशेष गरी सुशासन आउँदैन, होइन? अब त्यसकै उपज अब उपसभामुख इन्दिरा राणा मगरजीले अब राज्यमा जे गरे पनि हुन्छ भन्ने उहाँको बुझाइ त्यो हेपेर एउटा उपसभामुख जस्तो संवैधानिक परिषदको चाहिँ सदस्य जस्तो व्यक्तिले त्यसरी पत्र लेख्नु भनेको नेपालको राज्य राज्य नै होइन भन्ने चाहिँ उहाँको हेपाई के, त्यही नै बुझिन्छ।
मात्र हेपाई अथवा कानुनी कुराहरू नजान्नु भएको हो कि, अभ्यास नभएको हो कि, नियतै त्यस्तो हो कि अमेरिकामा हुने कुनै पनि एनजिओ कार्यक्रममा जानको लागि आफूसहित अरू अन्य 5जना पनि लान पर्यो, जान पर्नेछ, चाँडो गरिदिनु भन्ने जे कुरा छ नि, यो चाहिँ नियतै देखिन्छ कि उहाँले हुन त अब मैले अन्जानमा गरेँ भनेर भन्नुभएको छ।
होइन, अब अहिले अन्जानमा गरे भन्नु अब उहाँले रियलाइज गर्नु कुरा अब होला, उहाँले नजानेरै भनौँ, तर नजानेको मान्छे रासोपा पार्टी जस्तो वैकल्पिक शक्तिको रूपमा अगाडि बढेको पार्टी, त्यो पार्टीको स्वरूपमै आएन भनेर त मैले तपाईँकै अन्तर्वार्ता तपाईँसँग धेरैपल्ट भने नि। त्यसको उपजको रूपमा जान्नेलाई छान्ने भनेको त रासोपाले नजान्नेलाई छानेको रहेछ भन्ने अर्थमा बुझियो, होइन? त्यसको उपज अब उपसभामुख जस्तो नेपाल राष्ट्रलाई सुशासनमा लिएर जानको निमित्त यहाँका विकृति विसङ्गतिलाई सुधार गर्न जुन भूमिका हुनुपर्ने हो नि त, झन् वैकल्पिक शक्ति त अरूले बिगारे भनेर उदाएको वैकल्पिक शक्ति नै त्यही हो। अब रासोपा पार्टी कमजोर बन्यो अथवा कमजोर मान्छेलाई त्यसरी लिएर आएर पदमा राखियो, अब यो रासोपाले जान्ने कुरा हो, तर गल्ती त भयो, यो त अक्षम्य गल्ती भयो, होइन? यति गर्दाखेरि पनि अब उहाँले चाहिँ मैले जानिनँ माफ पाऊँ भन्ने भन्दा पनि 17 महिनाको विवाद अहिले किन ल्याइयो, 17 महिना अगाडिको विषय हो यो, होइन?
त्यही त उहाँले त भन्नुभएको छ षड्यन्त्र भयो हो म माथि भन्ने कुरा गर्नुभएको छ क्या।
हो, त्यही त, यो त यस्तो
यहाँलाई चाहिँ के लाग्छ, इन्दिरा राणा मगरले साँच्चीकै कानुन नजानेर, अभ्यास नभएर अन्जानमा गरे जस्तो लाग्छ कि नियतमै खोट छ?
होइन, नियतमै खोट भनेको यस्तो, नेपाललाई अब राज्य नै नमानिसकेपछि नियतमै खोट जस्तो त बुझिहाल्यो नि होइन।
फेरि यहाँ पैसाको लेनदेनको कुरा पनि रहेछ।
शुद्धिकरण गर्ने होइन, यो उहाँ मात्रै होइन, योभन्दा पहिला केपी ओलीको घटनाक्रम पनि त्यस्तै छ। अब छानबिन गर्ने निकाय छैन। त्यसो त हाम्रो पार्टी नेपाल जस्तो सत्तामा पुगिसकेपछि अहिलेसम्म भएका सम्पूर्ण किसिमका भ्रष्टाचारका चाहिँ गतिविधिहरू बाहिर छताछुल्ल हुन्छ हेर्नुहोस् होइन। केपी शर्मा ओलीले त भारतीय राजदूतावासमा पनि त्यसै गरी मान्छे पठाएकै हो। अब इन्दिराजी त अझ उनीहरूको अनुभवमा त कान्छी हो नि, त्यसकारण पुरानाहरूले नगरेको भए त उहाँले पनि कहाँबाट सिक्नुभयो होला र। यहाँ यस्तै चल्छ भन्ने उहाँको हेपा प्रवृत्ति देखियो क्या, त्यो हेपा प्रवृत्तिको उपज यो देखियो। अब यहाँ अहिले 17 महिना पछाडि चाहिँ किन निकालियो त भन्दा यहाँ त दाउ हेर्ने हो हेर्नुहोस् होइन। अब सम्भवतः अहिले नयाँ गठबन्धन बन्यो, अब नयाँ गठबन्धनको जो उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्नको निमित्त त यसमा एउटा स्वाभाविक छ नि, संवैधानिक परिषदको सदस्य हटाउन पाइन्छ। इन्दिरा राणालाई कारवाही गरेको खण्डमा संवैधानिक परिषदमा चाहिँ सरकार पक्षको स्पष्ट बहुमत पुग्छ। अहिले 3 जना चाहिँ विपक्षको देखिन्छ संवैधानिक परिषदमा, जो राष्ट्रको महत्त्वपूर्ण निकायमा चाहिँ नियुक्ति गर्नको लागि होइन, राज्यका अङ्गहरूमा, विभागहरूमा, राजदूतदेखि लिएर सबैमा नियुक्त गर्नलाई त संवैधानिक परिषदको सिफारिस चाहिन्छ होइन।
हो, निर्णय चाहियो।
त्यसमा चाहिँ इन्दिरा राणालाई हटाउने बित्तिकै के भयो, स्वाभाविक रूपमा चाहिँ अहिलेको सरकार पक्ष अगाडि ल्याउने बित्तिकै होइन, अब अगाडिपट्टि चाहिँ तपाईँको सरकार बनाउने प्रक्रिया सरकारको चाहिँ राज्यका अङ्गहरूमा हस्तक्षेपहरू हुन्छ है। त्यसले गर्दाखेरि अहिलेको काङ्ग्रेस र एमाले सम्भवतः इन्दिरा राणालाई हटाउनको निमित्त यी कुराहरू कमजोरीलाई चाहिँ पक्रेको देखिन्छ।
ए, संवैधानिक परिषद 5जना छन् होइन?
6 जना उहाँलाई हटायो भने 5 जना हुन्छ,
6जना छन्। सभामुख, उपसभामुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश,
अनि विपक्षी दलको नेता
5जना हो सर।
6 जना भए। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख,
प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता,
प्रमुख प्रतिपक्षी दलको नेता भए अनि 6 जना हुन्छन्।
5जना। खोइ त एकजना, 5जना हो सर।
अनि प्रधानमन्त्री हुने भए हो,
एकजना प्रधानमन्त्री हुनुभयो। अब पहिले यता संसदको कुरा हो, एउटा प्रधानमन्त्री, एकजना सभामुख, एउटा उपसभामुख, अर्को प्रधान न्यायाधीश, अर्को प्रमुख प्रतिपक्षी दलको नेता।
एउटा प्रधान हो है, हो नेता होइन, अर्को एकजना बिर्से, 6 जना हुन्छन् त्यसमा।
को अर्को को हो?
मैले बिर्सेँ अहिले, अर्को एकजना, 6 जना हुन्छ। 6 जनामा चाहिँ
6जना हुँदैन नि सर, कहिले पनि 6 8 हुँदैन यस्तोमा, किनभने भोलि मत विभाजन हुँदा 4-4 जना हुन्छ भनेर कहिले पनि यो चाहिँ कि त 3 हुन्छ, कि त 5 हुन्छ, कि त 7।
होइन राष्ट्रिय सभाको अध्यक्ष भयो नि त,
सही बात गर्नुभयो, 6जना हो।
राष्ट्रिय सभाको अध्यक्ष हुन्छ न, 6 जना।
हो, 6जना।
अब 6 जनामा अहिले विपक्षी त हुन्छ, उपसभामुख छन्
अनि उपसभामुख हुँदैन होला हौ साँच्ची? अहिलेसम्म मैले संवैधानिक परिषदको सदस्य त 5जना भन्ने याद छ मलाई मजाले।
होइन। यसमा म पनि अहिले नाममा झुकेँ, उपसभामुख हुने भए हुनाले अहिले यो चर्चाको विषय पनि इन्दिरा राणामाथिको हुनुहुन्छ, यसलाई चाहिँ भेरिफाई गरौँ होइन।
होइन, उपसभामुख हुनुहुन्न होला सर। त्यसो भने सर उपसभामुख हुनुहुन्न होला, एकचोटि हेरौँ त त्यहाँ संवैधानिक परिषद सदस्य कतिजना हुन्छ भनेर।
अब यही विषयलाई लिएर चाहिँ सम्भवतः 17 महिना पछाडि सबैले चाहिँ यो किन लिएर आयो त 17 महिना पछाडि भन्दा जसको जे जे कमजोरी छ त्यही कमजोरीमा टेकेर चाहिँ उनीहरूलाई कारवाही गरेर आफू बलियो बन्ने हो।
संवैधानिक परिषदको सदस्यहरू कतिजना हुन्छ सर? जस्तो यहाँलाई नि, यहाँले भन्नुभयो जान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नारा नि जान्नेलाई छान्ने थियो, त्यसमा उनीहरू चुके, जान्नेलाई छान्ने काम गर्न सकेन रहेछ भन्नुभयो। अब नि उपसभामुखमाथि गम्भीर प्रश्न उठेको छ, कानुन त्यहाँ चाहिँ नीति त्यहाँको जे स्थिति छ नि त्यो चाहिँ मान्नु उहाँले गर्नु भएन, उहाँलाई कसैले दबाब दियो, प्रभावमा पारियो, अनि उहाँले जे काम गर्नुभयो नि यो चाहिँ अक्षम्य छ, कानुन विपरीत छ। अब उहाँमाथि कारबाहीको डन्डा पनि चलाउने हो कि भन्ने खालको कुराहरू पनि भइरहेछ। अब सभामुख यसमा एकदमै तदारुकता देखाउनु भएको रहेछ। के लाग्छ उहाँमाथि छानबिन हुने, नैतिकताको आधारमा राजीनामा दिने, छानबिन हुने, कारबाही हुने सम्भावना कतिको छ सर? ल।
अनि यो त अब नैतिकताको विषय भयो होइन। अब दुई तिहाईले उपसभामुखलाई चाहिँ कारवाही पनि गर्न सक्छ नि, यो त महाअभियोगसम्म पनि जान सक्छ। अब संविधान संशोधनसम्मको हवाला दिएर यो गठबन्धन बनेको परिस्थितिमा होइन उहाँलाई कारवाही गर्नुको अर्थ चाहिँ के होला भन्ने कोणबाट हामीले हेर्ने हो भने सम्भवतः नेपाली काङ्ग्रेसभित्र पदमा नअटाउनु भएको अथवा अलि वरिष्ठ पदमा जान खोजेको भनेको कृष्ण सिटौला देखिन्छ।
कृष्ण सिटौलालाई चाहिँ उपसभामुख बनाउनलाई पो यो प्रपञ्च रचियो कि होइन। यद्यपि संसद के अरे हाम्रो यो सभामुख र उपसभामुख एकजना महिला एकजना चाहिँ जेन्ट्स हुनुपर्छ भन्ने छ, तैपनि यहाँ त तारतम्य मिल्दैन होइन। अब कानुनी कुरामा कसलाई कारवाही गर्ने भन्ने कुरामा त हेर्नुहोस्, अब यो देशमा कानुन कसले कार्यान्वयन गरेको छ, संविधानमा चाहिँ को हिँडेको छ त होइन।
छजना रहेछ।
इन्दिराजीले त पछिल्लो चरणको गल्ती गर्नुभयो। योभन्दा अगाडि तपाईँको भारतीय नागरिक परमानन्द झालाई चाहिँ उपराष्ट्रपति बनाइएको देश हो यो होइन। अङ्गीकृत नागरिकता वाहक अनुराधा कोइरालालाई प्रदेश प्रमुख बनाइएको देश हो है। अब यहाँ धेरै खालका चाहिँ व्यथितिबाट गुज्रिएर चाहिँ हामी यहाँसम्म आइरहेको परिस्थितिमा अब इन्दिरा राणाजीलाई सम्भवतः यो सरकारले कारवाही गर्न नसक्ला भन्न चाहिँ सकिँदैन, किन दुई तिहाईको निकट देखिन्छ। दुई तिहाई निकट हुनु भनेको उहाँलाई चाहिँ महाभियोग सहजै लागिहाल्छ। हेर्नुहोस्, महाभियोगबाट हटाउनुको कारण चाहिँ के देखियो भने उपसभामुखमा अब काङ्ग्रेस एमाले अथवा उनीहरूले आफूलाई अनुकूल हुने गरेको होइन हुनसक्छ।
ए उहाँ उपर
दुई तिहाईको लागि चाहिँ अब राप्रपालाई उहाँहरूले प्रस्ताव गरेको पनि हुनसक्छ। यो सरकारलाई समर्थन गर्ने कोही अरू काङ्ग्रेस र एमाले दलभन्दा बाहेककोलाई उपसभामुख बनाउने भन्ने तरिकाले चाहिँ गरेको पनि हुनसक्छ। यसको सिधा अर्थ चाहिँ उपसभामुखमा कसैलाई ल्याउन खोजिएको भन्ने अर्थमा चाहिँ मैले बुझ्छु।
यति स्पष्ट तरिकाले बुझे हुन्छ, उनले गल्ती गरिन्, त्यो गल्तीमाथि टेकेर ठुला दलहरूले त्यो पद मुक्त गराएर त्यहाँ आफ्नो मान्छे ल्याउन चाहन्छन्।
हो।
सर अब अलिकति विषय अन्तर गरौँ। अहिले अब यो हुन त देशमा धेरै नेताहरूलाई चाहिँ ट्याग लाग्छ, विदेशी दलाल, विदेशी एजेन्ट यता आदि इत्यादि भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्रीले गम्भीर आरोप लगाउनुभयो रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेमाथि राष्ट्रियताको विषय जोडेर। डाक्टर स्वर्णिम वाग्लेले चाहिँ भारतले नेपाललाई सिक्किमीकरण अथवा भुटानीकरण गर्छ भने हामी तयार हुनुपर्छ भन्ने किसिमको कुराकानी गरे अरे। अनि रवि लामिछानेले चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भने भारतले भारतको लागि जे पनि गर्न तयार छु, तपाईँले सम्बन्ध विस्तार गर्नुहोस्, कुराकानी गर्नुहोस् भन्ने अरे। के लाग्छ यहाँलाई उनीहरूले यति राष्ट्रद्रोह कुरा गरे अथवा राष्ट्रहित विपरीत कुराकानी गरे जस्तो लाग्छ यहाँलाई, अथवा मुकुल ढकालले किन यस्तो कुरा गरिरहेछन्?
अब अहिले मुकुलजीको बारेमा त अहिले धेरै चर्चा नगरौँ, तर स्वाभाविक रूपमा नेपालमा अहिलेसम्म भारतको हस्तक्षेपलाई हेर्ने हो भने उनीहरूले यस्ता प्रस्तावहरू सबैलाई गर्छन् होइन। अब पूर्व राजा ज्ञानेन्द्रमाथि पनि सोध्ने हो भने राज संस्था जानमा भारतको चाहिँ नेपाललाई रक्षा र परराष्ट्र नदिएको कारण मैले मानिनँ, त्यसकारण राज संस्थासम्म गयो भन्ने कुरा उहाँको थियो। अब सिद्धान्त त हेर्ने हो भने पनि भारतले नेपालमा जे जे गर्न खोजिरहेको छ, भारतको सिद्धान्त भन्दा नै भारतको नेपाल नीति हेर्दाखेरि स्वाभाविक रूपमा उधौधो शक्तिलाई उनीहरूले प्रभावमा पार्ने काम गरिहाल्छ। त्यो भारतले मात्रै होइन, चिनले त झन् त्यो शक्तिमा आएपछि त्यो शक्तिका मान्छेहरूलाई प्रयोग गर्ने नीति लिएको देखिन्छ, जो शक्तिमा हुन्छ होइन। अब अमेरिकाले पनि त्यही गरेको देखिन्छ। अब अमेरिकाको अर्को स्ट्राटेजी हेर्ने हो भने नेतृत्व बनाउनलाई चाहिँ धेरै लामो समय 10, 15, 20, 25 वर्ष त्यो पाइपलाइनमा राखेर नेतृत्व विकास गरेर ल्याउने जस्तो देखिन्छ। त्यसकारण अब मुकुलजीले लगाएको आरोप मलाई अस्वाभाविक लाग्दैन। त्यो स्वाभाविक हो कि उहाँको होइन, त्यो भारतले प्रस्ताव गर्छ, त्यो प्रस्तावमा अब रविजी र मुकुलजीले चाहिँ
स्वाभाविक हो? कसरी स्वाभाविक भन्नुहोस् त? भारतले प्रस्ताव गरे होइन अरे क्या, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त्यो कुराकानी गरे अरे, रवि लामिछानेले त्यो कुराकानी गरे।
होइन
रवि लामिछानेलाई भारतले प्रस्ताव गरेको होइन अरे, भारतले स्वर्णिम वाग्लेलाई प्रस्ताव गरे होइन, स्वर्णिम वाग्लेले चाहिँ त्यो कुराकानी गरे अरे क्या।
होइन स्वर्णिम वाग्लेजीले भनेको
यदि भारतले नेपाललाई भुटानीकरण सिक्किमीकरण गर्छ भने हामी तयार हुनुपर्छ भनेर, अनि फेरि रवि लामिछानेले यदि मलाई प्रधानमन्त्री बनाउँछ भने हामी चाहिँ जे पनि गर्न तयार हुनुपर्छ भनेर।
होइन, पहिला त हामीले भारतको नेपाल नीति हेर्न पर्यो नि। भारतले नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने त अझ पछिल्लो भनाइ भयो, सकभर सिक्किमीकरण गर्ने नै हो। भुटानीकरणको प्रस्ताव त प्रत्येक सरकारलाई, बलियो सरकारले राख्दै आइरहेको कुरा जगजाहेर छ। यसैलाई टेकेर स्वर्णिम र तपाईँको चाहिँ अब रवि लामिछानेजीले भारतको त्यो प्रस्ताव हो भने हामी तयार छौँ कुरा गर्नलाई, तपाईँ एउटा मध्यस्थकर्ता गरिदिनुहोस् भनेको हुनसक्छ। र स्वर्णिम वाग्लेले भिडियोमै भनेको अनुसार पनि के देखियो भने नेपाल जस्तो अविकसित राष्ट्र, सानो राष्ट्र कसै न कसैको छत्रछायामा बस्नु नै पर्ने हुनाले उनले चाहिँ मनरो डक्ट्रिनै भनेर भन्छन् नि त होइन।
हो,
हो, त्यो भन्नुको अर्थ के देखियो त भन्दा भारतको अधीनस्थ नेपाल बस्दा फरक पर्दैन भन्ने धारणा चाहिँ राजसभाका नै हो, अथवा त्यहाँ सभापति र उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष होइन, उहाँ हो, उहाँले भनेको हिसाबले उपसभापति भनेपछि त्यो रासोपाकै लाइन भनेर बुझियो।
उपसभापति।
अब रासोपाको लाइन खतरा के देख्यो भने नेपाल राज्य भारतकै अधीनस्थ भएर चाहिँ अगाडि बढ्नुपर्छ, हामी त्यसमा जान तयार छौँ भन्ने आशय बुझियो। अब भारतको प्रस्ताव त पहिलादेखि नै भएको हुनाले स्वाभाविक रूपमा कुनै न कुनै रूपले चाहिँ प्रस्ताव त्यहाँ गएकै हुन्छ। त्यो प्रस्ताव चाहिँ अब हामी तयार छौँ, त्यसको लागि चाहिँ तपाईँ एउटा काम गर्नुहोस् भनेको चाहिँ हुनसक्छ।
त्यसो भने त सर यो त सही कुरा होइन नि त होइन? राष्ट्रहित विपरीत कुराकानी गरे, राष्ट्रद्रोह कुराकानी गरे होइन उनीहरूले, हुनुपर्थ्यो के त त्यसो भने?
त्यही त होइन, हुनुपर्थ्यो कि त नेपाल पहिलो हो, भारतलाई नेपालमा चिडाउनु हुन्न, नेपालको चाहिँ नीति होइन जे छ त्यो नीति त नेपाल पहिलो नीति भन्नुपर्ने,
सुन्नु त, यहाँलाई रवि लामिछानेले जे कुराकानी गरे, स्वर्णिम वाग्लेले जे कुराकानी गरे भनेर मुकुल ढकालले आरोप लगाए नि, त्यो राष्ट्रहित विपरीत छ होइन त?
त्यो त देशद्रोही प्रस्तावै भयो नि।
अनि हुनुपर्ने के थियो?
होइन, हुनुपर्ने भनेको त भारतलाई नेपाल नीति बदल्नको निमित्त चाहिँ सङ्घर्ष गर्नुपर्ने हो रासोपाले होइन। एक त अब रासोपा पार्टीको चाहिँ सिद्धान्त र विचार नभएको भनेकै त्यही हो, रासोपामाथि पटक पटक लागेको चार्ज त त्यही हो नि। त्यो रासोपा पार्टीको सिद्धान्त के हो, नीति के हो, विचार के हो भन्ने कुरा प्रश्न नभइसकेपछि त आफू सत्तामा पुग्नलाई जे पनि गर्छन् भन्ने कुरा मैले तपाईँसँगै 2-3 वर्ष अगाडिदेखि नै भन्दै आएको कुरा त अहिले प्रमाणित भएको मात्रै हो। त्यसकारण हुनुपर्ने के भन्दा त नेपाल पहिलो हो। नेपाललाई
नेपाल पहिलो त्यो त कुरा गर्नुपर्ने थियो। अनि यस्तो कुराकानी गर्दाखेरि नि उनीहरू उप कानुनी कारवाही हुन आवश्यक छ कि छैन?
कानुनी कारवाही गर्ने शक्ति अघि भनेको जस्तो अब इन्दिराजीलाई कानुनी कारवाही गर्न त संसदमा 2/3 निकट छ, गर्ला होइन। देशमा खोइ त्यस्तो शक्ति, यिनीहरूका विरुद्ध विद्रोह गर्ने शक्ति खोइ? पुराना दलहरूले गरेका गल्तीको उपजको रूपमा चाहिँ रासोपा पार्टीको उदय भयो। र वैकल्पिक शक्तिको रूपमा जनताले चाहिँ आशा गरेर मत दिएको पार्टीको हालत पनि त्यो देखियो भनेपछि कारवाही गर्ने शक्ति भनेको त जनताको विद्रोह। हेर्नुहोस्, जनताको विद्रोह नउठाइकन चाहिँ यी समस्याहरू हल हुँदैन।
सर अहिले नि नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्यो, रवि लामिछानेमाथि सबैभन्दा धेरै प्रश्न उठाउने, कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, नभई हुँदैन भनेर संसद अवरुद्ध गर्ने नेपाली कङ्ग्रेस अहिले सत्तामा गएको छ एमालेसँग मिलेर, एमालेको नेतृत्वमा। अब प्रमुख सचेतक रमेश लेखक गृहमन्त्री बन्नुभएको छ, विश्वप्रकाश गगन थापाहरू सत्तामा छन्। रवि लामिछानेमाथि हिम्मत गर्लान् धेरथोर प्रमाणहरू भेला पारेर कारवाही गर्ने त्यो हुनसक्छ?
मलाई लाग्दैन रवि लामिछानेमाथि कारवाही गर्ने ल्याकत यो सरकारले राख्छ जस्तो लाग्दैन।
छानबिनको दायरामा आउलान्?
मलाई त लाग्छ यो सरकारको आयु नै बढीमा अब 2 देखि 3 महिना हो कि जस्तो पनि देखिन्छ।
2 देखि 3
3 महिना होइन, त्यति देखिन्छ।
के आधारमा भन्दै हुनुहुन्छ?
अनि यो सरकार केपी ओली र इन्डियाको ट्युनिङ नमिल्ने बित्तिकै यहाँ नेपालमा इन्डियालाई अहिले बाइपास गरेर सरकार अगाडि बढ्न सक्ने स्थिति देखिन्न। या त केपी ओलीले पहिला महाकाली सन्धि गरेको जस्तै गरी कुनै प्रस्ताव गरेको हुनु पर्यो होइन, उनीहरूको चाहिँ त्यो गम्भीर राष्ट्रघातमा प्रस्ताव गरेर त्यो कुरा एक्सेप्ट गरेको, समझदारी भएको हो भने टिक्ला, होइन भने इन्डियाको चाहिँ त्यहाँको बुद्धिजीवीहरूको, अब नेपालकै राजदूत भएर गइसक्नु भएको रञ्जित रायको कुरा सुन्दाखेरि पनि त्यो देखिँदैन। त्यसकारण अब रवि लामिछानेलाई कारवाही गरेर यो सरकारले पाउँछ के होइन?
सुशासन त कायम गर्न सक्नु पऱ्यो नि त।
रवि लामिछानेलाई कारवाही गरेर सुशासन आउँछ भने रविजीहरू जेल जान तयार हुनु होला, मेरो बुझाइमा त्यही छ। रविजीले अस्ति संसदमा भनेको पनि त्यही हो होइन, कसै न कसैले यहाँ जेलमा पठाउनै पर्छ, यो राष्ट्रलाई चाहिँ अहिलेसम्म दोहन गर्नेहरूलाई जेलमा पठाउनै पर्छ। त्यो जेलमध्ये एउटा जेल नेपालगञ्जमा मैले उद्घाटन गरेर आएको छु, त्यो जेल जाने प्रक्रिया मैबाट थाले नि होस् भनेर त रविजीले चाहिँ अस्ति 28 गते संसदमा
त्यही त, त्यो पनि हुनसक्छ, रवि लामिछानेको यात्रा जेलतिर पनि हुनसक्छ, त्यो सम्भावना छ।
होइन, हुन नसक्ने भने त रविजी मात्रै होइन, हुन सक्ने त यहाँ के हो भने अहिलेसम्मका राजनीतिक नेतृत्वहरू सबै जेलमा जान सक्ने आधारहरू छन् होइन, प्रमाणहरू छन्, तर गर्ने कसले भन्ने मात्रै हो होइन।
छन्, त्यही त छ क्या छ।
त्यसकारण अहिले मैले भनेको के हो भने रविजीलाई जेल पठाएर अहिलेको गठबन्धनको राजनीतिक उद्देश्य प्राप्त हुन्छ जस्तो लाग्दैन, मूल कुरा त्यो होइन। अब रविजीको पार्टनर अथवा रविजीलाई चाहिँ यो केसमा फसाउने मान्छे जीवी राई त एमाले निकटको, सबै पार्टीलाई चाहिँ उनले चाहिँ धुपबत्ती गरेर चाहिँ मनाएर राखेको भन्ने आरोप पनि छ होइन त। त्यसकारण रविजीलाई कारवाही गरेर यो सरकारलाई फाइदा किन हुँदैन भने यो सरकारको लक्ष्य त संविधान संशोधनको लक्ष्य भनेको छ नि। संविधान संशोधनको लक्ष्यलाई कसैलाई ठाडै बिच्काएर त कसैलाई जेलमा पठाएकै आधारमा त उनीहरूको उद्देश्य पुरा नहोला। अब मेजर कुरा त अझ माओवादी र नेकपा यसलाई सहमतिमा ल्याउनु छ, राष्ट्रिय सहमतिको सरकार त बनिसकेका छैन नि।
दुई तिहाई हुने बित्तिकै राष्ट्रिय सहमतिको सरकार हुने त होइन, होइन। त्यसकारण योभन्दा पहिला प्रचण्डले 99% संसदको मत हासिल गर्दा त त्यो राष्ट्रिय सरकार बनेको थिएन भने अब अहिले रविजीलाई यो सरकारले कारवाही गरेर उनीहरूको लक्ष्यमा बाधा पुर्याउँछन् जस्तो मलाई लाग्दैन। र अर्को विषय के छ भने यसले राजनीतिक रूपले पनि हेर्दाखेरि रविलाई इनकेस कारवाही भयो भने काङ्ग्रेस एमालेलाई चाहिँ सिद्ध्याउनुको निमित्त जनता फेरि तुरुन्तै विद्रोहमा उत्रिने र फेरि त्यो आन्दोलन ठुलो आँधीबेरी आउने डर पनि त यिनीहरूलाई होला। त्यसकारण मलाई रविजीलाई चाहिँ यिनीहरूले कारवाही गर्छन् जस्तो लाग्दैन। रविजीलाई तर्साएर, इन्दिरा राणाजीलाई तर्साएर त्यो आफ्नो स्वार्थ पुरा गर्नको निमित्त लागिरहेको अर्थमा चाहिँ म बुझ्छु।
महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।